Guys, welcome back to my YouTube channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि आज एकदमै सन्चै छु। आज चाहिँ म चरा थाप्नु गइरहेको छु। फेरि नेक्स्ट भ्लग हेर्नु सक्नुहुन्छ। चरा चाहिँ यहाँ छ, यो चाहिँ ठुलो चरा हो। अनि अरू मसिनोहरू यस्तो डालातिर बसिरहेको छ। म चाहिँ आज पानीमा चरा थाप्न आँटेको छु। हेर्नु सक्नुहुन्छ कत्रो उडो देख्नुभयो। मसिनो चराहरूले यसलाई चाहिँ उडाउँछ, किनकि यसले चाहिँ यो मसिनो चराहरूको अन्डा खाइदिन्छ। अनि यिनीहरूले चाहिँ त्यही भएर मार्छ। अनि आज चाहिँ म चाहिँ कस्तो भने त्यो पानी हाम्रो चाहिँ पानी सुक्छ, अनि सुकेपछि अलिअलि मात्र पानी रहेछ कोही कोही ठाउँ खोल्सीतिर, अनि त्यो पानी खानु सबै चराहरू आउँछ। त्यही भएर मैले चाहिँ खोल्सीमा थाप्न आँटेको। अनि तपाईँलाई कस्तो लाग्छ भिडियोमा कमेन्ट गरिदिनु, लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला सबैले। अनि आज चाहिँ यो के भन्छ भने के पो अरे हौ, आज चाहिँ क्रिसमस डे हो। आज चाहिँ क्रिसमस डे हो, त्यही भएर हाम्रो छुट्टी स्कुल। म चाहिँ भ्लग डेली गर्नु पाउँदै छुइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। अनि म चाहिँ आजभोलि स्कुल छ, अब एक्जाम हुन आँटेको छ। अब हाम्रोतिर चाहिँ बाटो यो हो, बाटो अर्को पनि छ तलको तलको राम्रो छ, यस्तो छ, सक्नुहुन्छ, अप्ठ्यारो छ है। अनि मैले डेली भ्लग लगाउनु नपाएको मुख्य कारण चाहिँ मेरो स्कुल छ। अनि स्कुल छोडेर भ्लग गर्नु त भएन नि त, घरदेखि पनि दिनु हुँदैन। अनि त्यही भएर अब चाहिँ मेरो यो एक्जाम भइसक्छ, एक्जाम भइसकेपछि छुट्टी हुन्छ। अनि त्यो छुट्टी भएपछि चाहिँ तपाईँहरूलाई म डेली भ्लग गरेर लगाउँछु। अनि म चाहिँ अब चाहिँ म तपाईँहरूलाई डाइरेक्ट चरा थापेपछि तपाईँलाई चाहिँ भेट्छु है त। अहिले चाहिँ म चरा थाप्नु गइरहेको छु। यता चाहिँ मेरो साइकल लिएर आएको छु। अनि चाहिँ यहीँ राख्छु। म चाहिँ यो खोल्सीमै चरा थाप्न आँटेको। लगभग अब म अहिले कति भने अहिले 9 बजेर 32 मिनट गयो। अनि 9 भनेपछि म बेलुकी 4-5 बजीसम्म थापिराख्छु। अनि अब यसमा चाहिँ कसरी थाप्नुपर्छ भने यहाँ पानी छ, पानी छ, एकछिन है तपाईँलाई देखाइदिन्छु म। यता पानी छ। अनि यहाँ माथि चाहिँ एउटा दह छ क्या, दह भन्नाले यस्तै यो कुवा, पानीको कुवा छ। यहाँ चरा थाप्न आँटेको कहाँ भने हो यहाँ छ। यहाँ चाहिँ म चरा थाप्न आँटेको छु। यहाँ यो कुवामा कस्तो भने तपाईँहरूलाई म एकछिनमा देखाउँछु। अनि अरू पनि हेर्नुपर्छ, यता माथि अरू पनि छ भने अरूहरू पनि थाप्नुपर्छ। यहाँ सानो रहेछ, धेरै चाहिँ यहाँ आउँछ यो कुवामा। यसलाई सफा गरेर थाप्नुपर्छ। यहाँको यो छेकिदिने। अनि कस्तो भने अब एकछिनमा हेर्नु सक्नुहुन्छ। अब चाहिँ तपाईँहरूलाई म डाइरेक्ट लिसो थापिसकेर भेटाउँछु है त। ल गाइस, अहिले चाहिँ मैले चराहरू थापिसकेको छु। चराहरू पनि एक दुईवटा आइरहेको छ। अनि म चाहिँ यहाँदेखि छिटै निस्किनुपर्छ, नत्र यहाँ चरा बसियो भने चराहरूले आएर हेर्छ अनि मलाई देख्ने बित्तिकै उड्छ होइन। यो चाहिँ साइडको लिसो भयो, यो चाहिँ मैले रुखमा थापेको, अरू टाइममा थाप्दै गरेको जस्तै। अनि यो चाहिँ मैले आज चाहिँ युनिक तरिकाले थापेको छु। यो चाहिँ सबै लिसो हो। ट्याक्क यहाँ मैले बाँस राखेँ, दुई चारवटा बाँस राखेँ। अनि यहाँ लिसो माथिदेखि राखिदिएँ। जस्तै अब यहाँ आउँछ, यो पानी खानुको लागि बस्छ। यहाँ बसेपछि लिसोले भेट्छ, लिसोले भेटेपछि यो टाँसिन्छ, टाँसिएपछि यत्तिकै यो रहिरहन्छ। अनि भरेमा म आउँछु, निकाल्छु, घर लान्छु। अनि अब चाहिँ म ट्याक्कसँगले यो मेरो लिसोको ढुङ्ग्रो भयो, यसमा यो लगाउँछु। अनि यो ढुङ्ग्रो पनि यहीँ राखिराख्छु। अनि मैले चाहिँ आज साइकल लिएर आएको छु होइन, अब साइकल पनि लिएर जानुपर्छ। सायद अब चाहिँ म भान्जालाई स्कुल पुऱ्याउनु जान्छु। अनि चराहरू मासतिर आइरहेछ, कस्तो दामी सिन है, घाम पनि टक्क लागिरहेछ, चराहरू पनि एक दुईवटा आइरहेछ। म चाहिँ अब यहाँदेखि निस्किनुपर्छ। अब के काम गर्नुपर्छ भने मैले अब यहाँनिर यो टक्क बुजेतो काट्नुपर्छ एउटा। यो बुजेतो काट्नु चाहिँ कारण चाहिँ के भने भरेमा एक ठाउँमा मात्र पानी भयो भने त्यही माथितिर खान जान्छ। यहाँनिर मैले यो बुजेतोले छोपेँ भने भुजाडोले छोप्यो भने भरेमा यहाँ पानी देख्दैन, पानी नदेखेपछि माथि नै जानुपर्छ। त्यही भएर म यहाँ भुजाडोले छोप्छु। ल गाइज, पानी छेकियो, यहाँ तल आउँछ, यस्तोमा आउँदैन त्यति प्रायः जस्तो। खाङ्साहरू पनि आउँछ, खाङ्सा भने तपाईँलाई थाहै छ होला, मैले देखाइसकेको छु। कमेन्ट गरिदिनु होला, नो चिटिङ, नो चिटिङ। अहिले नै हेरेर गर्नु होला, भरे भिडियो हेरेर चाहिँ कमेन्ट नगर्नु होला कतिवटा पर्छ भनेर। त मेरो साइकल, अब म चाहिँ चराहरू पनि ऊ माथितिर कराउँथ्यो। यो चाहिँ लाजोराको ऊ हो। पहिले यो यता यो छ, यो एरियामा पनि हामीले पहिले दाइहरूले धान रोप्नुहुन्थ्यो। आजभोलि चाहिँ रोप्नुहुन्न, सबै जोर पलाइसक्यो। विश्वासै हुँदैन के गाइज यहाँनिर धान रोप्थ्यो भनेर। यहाँ पहिले यहाँदेखि यही खोल्सीदेखि पानी लानुहुन्थ्यो अनि धान रोप्नुहुन्थ्यो। अनि ल है त अब गाइज, तपाईँहरूलाई चाहिँ म डाइरेक्ट अब भरेमा चरा थापिसकेपछि, थापिसक्यो, अब भरेमा लिन हेर्नु आउँदाखेरि देखाउँछु है त। ल गाइज, अहिले चाहिँ म चरा हेर्नु गइरहेको छु। घर मेरो नजिकै हो यो खोल्सी, त्यही भएर म भेस्ट सेस्ट केही लगाएको छुइनँ। गर्मी पनि भइरहेको छ कि, अनि त्यही भएर म चाहिँ यता आएको छु। बा चरा पऱ्यो, हेर्नु होला मजाले। यता छ लिसो। ए, ओइ चरा पऱ्यो, चरा पऱ्यो। ल गाइज, हेर्नु सक्नुहुन्छ, यो चरा हो, परिरहेको रहेछ है। तपाईँहरूलाई यहाँ अरू अरू पनि यसको साथीहरू आउँदैछ। यो चाहिँ कुन चरा हो पनि आएछ अनि परिरहेछ टक्कसँगले। लिसो सिसो सब भत्काइदिएछ, हेर्नु सक्नुहुन्छ। ए, लिसै बिगारिदिएछ यार, ए टाँसिने नै छैन, सबै लिसो बिगारिदिएछ। ल अब चाहिँ यसलाई टक्कसँगले लेख्नुपर्छ, ठिक छ। अब लिसो फेरि यहाँ थप्नुपर्छ। हेर्नु, यस्तो लिसो लिसो टाँसिन्छ कि लिसो यस्तो टाँसिन्छ, तर यो पानीले भिज्यो, त्यही भएर त्यसै टाँसिने छैन अहिले चाहिँ। ए ल ल है त गाइज, अब तपाईँहरूलाई चाहिँ म एकछिनमा यो चरा मर्छ, आफै मर्छ, आफै आफै मर्छ भन्दा नि अब यत्तिकै प्रब्लम त मर्छ। अब म चाहिँ यो लिसो मिलाएर तपाईँलाई फेरि भेट्छु है त। ल गाइज, अहिले चाहिँ मैले चरा पनि मारेको छु। चरा चाहिँ दामी छ, तर लिसै लिसो भयो क्या। अनि मैले चाहिँ यो अघिको थोरै मात्र लिसो थापेको because अनि मेरो चाहिँ त्यो पानीमा भिजेर मेरो लिसोहरू आधी नै बिग्रियो, त्यही भएर मैले चाहिँ त्यो लिसो आधी मात्र थापेको। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला। मैले चाहिँ युट्युब च्यानल खोलेको चाहिँ पहिले नै खोलेको थिएँ, तर भ्लग गर्नु थालेको चाहिँ 3 महिना जस्तो हुँदैछ सायद। अनि 3 महिनामा 77 होला सायद भएको छ मेरो सब्सक्राइबर। अब छिटै 100 गर्नुपर्छ। त्यस्तै त नि, अब 100देखि 200, 200देखि 300, यसरी नै के पुग्ने हो। अनि यसरी नै मेरो एउटा भिडियोमा चाहिँ कति 1.5K views गएको छ। त्यस्तै माया देखाइदिनु होला। अनि अब चाहिँ म चाहिँ फेरि मेरो घरतिर लागिरहेको छु, चरा हातमा छ। अनि अझ चाहिँ भान्जा नि स्कुल गएन। कस्तो हेर्नु न, यो पानीमा भिजेर लिसोले पारेर यस्तो भइगएको क्या। यसलाई यसको चराको नाम चाहिँ थाहा छैन, भरेमा फेरि पर्छ होला सायद, जतिसम्मको लाग्छ। अहिले 2 बज्दैछ, अनि 2, 3, 4, 5, 6 रात परिन्जेलसम्म पनि पर्नु चाहिँ पर्छ चरा, राति बेलुकी झन् धेरै पर्छ। अनि यहाँ चाहिँ मेरो गोरुहरू छ, हाम्रो गोरुहरू बाँसघारी। अस्ति मैले चरा राति हानेको थिएँ, हो त्यही भिडियोमा 1.5 गएको थियो, यही बाँसघारीमा हो कि तल्लो बाँसघारीमा चरा बस्छ। अब यो चाहिँ मेरो गोरुहरू हो, यता घाँस खाइरहेको छ। मेरो साइकल ट्र्याकहरू हेर्नु होला, तपाईँलाई म देखाइदिन्छु। स्वाट्ट यहाँदेखि उता छ एउटा बाटो, यहाँदेखि उता, अनि यो एउटा हेर्नु सक्नुहुन्छ। यहाँदेखि स्वाट्ट जाने, स्वाट्टै झर्ने। यो हेर्दाखेरि मात्रै यस्तो छ, रियलमा हेर्दाखेरि यस्तो छ। रियलमा धेरै ड्रप छ। अनि यो एउटा, यो पनि अलग्गै छ। हेर्दा क्यामेरामा त्यति देखिँदैन कि, तर खतरा छ। अनि यो चाहिँ मेरो घर जाने बाटो यस्तो छ। ट्र्याक चाहिँ ठिक्क छ है, यो चाहिँ त्यति खतरा नि छैन, त्यति ट्रिकी छ।
हेलो गाइज, अहिले चाहिँ म फेरि चरा हेर्नु गइरहेको छु। अघिको चोटिमा एउटा परेको थियो, तपाईँहरूले पनि देख्नुभयो होला। यो चाहिँ अर्कोचोटि हो। अनि भान्जा छ अहिले। भान्जा खोइ त नमस्ते गरिदिनु। हाई खोइ। लिनु। उसको चाहिँ आज स्कुल गएन अनि खुसी छ। स्कुल गएको धेरै पनि भएको छैन, 2-3 दिन हुँदैछ। अनि म चाहिँ आज अहिले फेरि चरा हेर्नु गइरहेको छु। अनि यो चाहिँ सागबारी हो, मङ्सिर पुस्छ। अहिले भर्खरै धेरै काम गरेको थिएँ अनि काम गरेर जिउ ततिरहेको छ नि त, ततिरहेको बेलामा त जाडो हुँदैन, त्यही भएर जाडो भएको छैन। भान्जा यता। अनि ल त गाइजहरू, अहिले चाहिँ म चरा हेर्नु गइरहेको छु। अनि म क्र्यास भयो गाइज, क्र्यास भयो। गाइज, आजको दिनै खराब रहेछ, कस्तो नमिठो गरी लडेँ क्या। यो ब्याग पनि काल्दै भयो, अघि धोएको भर्खरै, अघि भर्खरै ब्याग धोएको, अहिले बोकेर आएको।